सबैजनालाई नमस्कार, म देवेन्द्र श्रेष्ठ। आज पुकु अन्तर्मनको कथामा एक नारी जो आफ्नो पूर्व प्रेमिकालाई अन्तिम विदाई गर्दैछन्, आज म उसकै कथा, उसकै पत्र यहाँहरू मार्फत प्रसारण गर्ने अनुमति चाहन्छु। अन्तिम पत्र। प्रिय मन, आज म तिमीलाई मेरो यो भौतिक दुनियाँबाट सदाको लागि टाढा बनाउने अन्तिम र इमान्दार प्रयास गर्दैछु। हाम्रा अतीतका सबै यादहरूलाई मेरा यी कलमको मासी मार्फत समर्पण गर्दै तिमीलाई मेरो अन्तर्मनदेखि आभार सहित म तिम्रो उज्जवल भविष्यको कामना गर्दै तिमीलाई यो पत्र समर्पण गर्न चाहन्छु। यो नैतिकता र इमान्दारिताको कसीमा उभिएर हाम्रा अतीतलाई तिलाञ्जली सार्वजनिक रूपमा व्यक्त गर्नु तिमी प्रतिको घृणा र आवेग पक्कै होइन भन्ने तिमीले मैले आजसम्म गरेको समर्पणले बुझ्ने छौ भन्ने झिनो आश भने छ। जीवनको यो उमेरमा आइसकेपछि कसैलाई तल पारेर म माथि उभिन सक्छु भन्ने चेतनाको परिपक्वता ममा विकास भइसकेको छ। यो सार्वजनिक रूपमा पत्र लेखिरहनु आवश्यकता भन्दा पनि मेरो मनको घाउलाई सदाको लागि निदान गर्ने एउटा माध्यम मात्र हो। मलाई विश्वास छ यी चिजहरूले थोरै भए पनि तिमीलाई पश्चाताप महसुस हुनेछ, तर तिमी नहुनु। समय यति धेरै बलवान भइसकेको छ कि म हजारौं पटक लडे पनि उभिएर हिँड्न सक्ने भइसकेको छु। निसन्देह तिमी मेरो जीवनको एउटा कथा हौ, थियौ, रहनेछौ, एउटा कथा बनेर मात्र। तिमीले दिएको पीडा अनि धोकाले म कमजोर भएको छु, तर तिमीलाई यो पक्कै थाहा छ कि म कति धेरै संघर्षका खुड्किलाहरू पार गरेर आएको हुँ। जीवनमा कुनै परीक्षामा फेल नभएको म तिम्रो छेपारो रङ र धमिराले बनाएको जस्तो खोक्रो प्रेमले नमजासँग कहिले उत्तीर्ण नहुने गरी फेल भएँ। सायद समय मेरो पक्षमा हुन्थिएन भने सदाको लागि यो भौतिक शरीर यो पत्र लेख्ने अवस्थामा रहन्थिएन। त्यो मानेमा भगवानप्रति धेरै आभारी छु। प्रेममा तडपनु, प्रेमको भोग जाग्नु र प्रेममा मान्छे कतिसम्म क्रूर हुन सक्छन् भन्नु, आफ्नो सीमित स्वार्थको निम्ति मानिस कतिसम्म नाटक मञ्चन गर्न सक्दो रहेछन्, यी सबै चिजहरूको प्रत्यक्ष अनुभव मैले मेरो जीवनको केही वर्षमा गरेको हुनाले यो पत्र लेख्दैछु। अब आउने पुस्ता, अब बन्ने नयाँ प्रेमी जोडीहरू, विशेष गरी महिला वर्गले यो चिजहरू राम्रोसँग बुझोस् र यस्तै कथा अब अरू कसैको बन्ने छैन भनेर मनलाई दह्रो बनाएर यो पत्र लेख्दैछु। कथा लेख्दै गर्दा मेरा यी आँखाहरू रसाइरहेका छन्। मनमा उनका पुराना यादले अझै पनि दुविधा पारिराखेको छ। तर पनि मेरा यी दुःखका पहाडमा खुसीका केही आयामहरू, सान्त्वनाका केही भावहरू नदेखिकन नभेटिकन निरन्तर हौसला प्रदान गरिरहनु हुने मेरा शुभचिन्तकको मनमा अब म उस्तै रहिन भनेर महसुस गराउन भए पनि परीक्षाको अन्तिम 10 मिनट जस्तो गरी बडो हिम्मतका साथ अब यो विषय नदोहोर्याउने गरी लेखिरहेको छु। यो यात्रामा म उहाँहरूप्रति आभारी छु। प्राय मानिसहरू भन्छन् कि प्रेम सबैभन्दा सानो क्षणमा हुन्छ, तर म भन्छु प्रेम नसोचेको समयमा नसोचेको व्यक्तिसँग हुन्छ। हामीले उमेरले पनि सामान्य मान्छेहरूको नजरमा प्रेम जोडी देखिन्थेनौँ। हामी कतै भेट्दा देख्दा ममा तिमी प्रतिको प्रेम भाव कहिले पनि थिएन, सायद हुन्थेन पनि यदि मैले त्यसरी सोच्न सक्थेँ भने। हुन त बगैँचामा देखिएका फुलहरूलाई भमराले मालीले नदेख्ने गरी त्यो फुललाई आफ्नो बनाउने चाहना राख्नु र कुनै गलत थिएन र हुन पनि सक्दैन। तर के थाहा समय यति क्रूर हुन सक्छन् भन्ने। त्यो फुल स्वयं तिम्रो सधैँको लागि हुने बन्ने हरदम प्रयास गर्दा पनि नतिजा त्यो सुन्दर फुल तिमीले नगाउन्जेल रस चुसेर निमिट्यान्न हुने गरी बडो घृणाका साथ कुल्चियौ। म अझै पनि भन्न सक्छु मेरो के दोष थियो। प्रमाणित गर्न सक्छौ, यदि सक्छौ भने अझै पनि सार्वजनिक रूपमा म शिर निहुराएर माफी माग्न सक्छु। छाडिदेऊ यी सबै चिजहरूलाई। राज सिग्देलको गजल जस्तै हो, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। तर विडम्बना यहाँ उनी होइन, ऊ मात्र हो। तिमीले बेला बेलामा भन्ने गर्थ्यौ नि, तिमीलाई दिदी बनाउन पाएको भए। अचेल सोच्छु त्यो काश भइदिएको भए जीवनको त्यो समयबाट धेरै टाढा खुसीका साथ मेरो भविष्य अझ उज्जवल हुने थियो। नझुक्क्यौ, यो महसुस मलाई तिम्रो असल चरित्र देखिसकेपछि मात्र भएको हो। तर त्यो हाम्रो समय जुन हामीले व्यतीत गर्यौं, म निराश हुने कहिले थिइनँ।
बर्सातमा म एक्लै भिज्दै सम्झिरहन्छु तिमीसित बिताएका ती पलहरू, त्यो अनुभव, त्यो माया, एकअर्काको चासो र चिन्ता मुना मदनको कथामा बयान गरेको भन्दा कम थिएन। हाम्रो पहिलो भेट, जुन भेट एउटा साथीको रूपमा तिमीले प्रस्ताव गर्यौ र मैले स्वीकारे। लाग्थ्यो तिमीसँग मित्रता बाहेक केही थिएन, तर मेरा यो सोचलाई तिम्रो मायाको स्पर्शले गलत साबित गरिदिएको थियो। जब तिमीले खाना खाने गरी भेट्न बोलायो, मैले पनि नकार्न सकिनँ। तिमीप्रतिको माया भनौँ या विश्वास, जे थियो भेट्नु अगाडि पनि थियो। जब तिमीले बसबाट ओर्लेर भेटे, त्यो हाम्रो पहिलो भेट, तिमीलाई देख्न साथ अँगालो हालिदिउँ जस्तो, तिमीलाई सबैको अगाडि चुमिदिउँ जस्तो अन्तर्मनका तरङ्गले जिस्काइरहेको थियो। तिमीले पनि पछाडिबाट एक्कासी प्रेमिकालाई झैँ समाएर पनि होला, अथवा सायद मेरो पहिलो प्रेम तिमी भएर पनि होला, त्यति धेरै हरेक चिजहरू यी मानसपटलमा ताजा भइराखेको। म त्यति धेरै मानिसहरूलाई नबुझ्ने पनि थिइनँ। तिमीले हरेक कदम कदममा मलाई चल्न सिकाएका छौ। तिमीले चाहेका जस्तो माया गर्न जानिन भनौँ या तिमीले मेरो मायालाई त्यो स्थान दिएनौ भनौँ, तर हामी आज एकअर्कामा अपरिचित छौँ र पनि एकअर्कालाई सम्झिरहेको छौँ होला जस्तो लाग्छ। तिमीले मलाई जहाँ पुर्यायौ सायद कसैले सक्दैन। तिमी मेरो हिम्मत, साहस अनि सपनाको ठूलो संसार थियौ। तिमीलाई कहिले पनि कुनै अरू पुरुषसँग तुलना गर्न मैले सकिनँ। तिमीसित सानो सानो कुराबाट खुसी भइरहे, त्यसैमा तिमी खोजिरहँदा तिमी मसँग कहिले टाढा भयो थाहा नै भएन। तिमीलाई दुख्दा रातभरि जाग्ने म तिमीले भनेका हरेक कुरा मानेकै थिएँ, तर दुःख लाग्छ यो आज्ञाकारी तिम्रा साना भन्दा नतिजा तिम्रै बारेमा यो पत्र लेख्ने अवस्थामा आए। तिमीलाई भनेको हरेक कुरा मानेकै थिएँ, तर दुःख लाग्छ त्यो आज्ञाकारी तिम्रो साना भन्दा नतिजा तिम्रै बारेमा यो पत्र लेख्ने अवस्थामा पुग्यो। मैले सोचेको थिइनँ तिमी मेरो जीवनमा आयो। तिमीले मलाई यतिसम्म गिराउँछौ, रुवाउँछौ, तडपाउँछौ भनेर हकीकतमा त्यही गर्यो। आखिर तिमी पुरुष नथियौ। मैले मेरो पुकु सम्झे, सबैभन्दा अलग सम्झे, सबैभन्दा फरक सम्झे। तिमीसँग जोडी सुहाउँदैन भनेर मेरा कान फुक्नेहरूसँग झगडा गरे। आज त्यही व्यक्तिहरूले मेरो मनोबललाई हरसम्भव गिराउने प्रयास गरिरहेका छन्। मेरा हरेक सपनामा तिम्रो साथ हुन्थ्यो होला, थोपा थोपाले कुनै सपनालाई साकार पार्थ्यौँ होला, तर तिमी बग्दै जाने कुलो जस्तै रहेछौ, कानेर पुगेर सुक्छौ, थमाउनै नसक्ने। म भने तिमीलाई महासागर सम्झिरहेँ, तर म अहिले कति पनि विचलित भएको छैन मेरा कुरा काट्नेहरूप्रति, किनकि जीवनमा एकचोटि साँचो प्रेम गरेर त हेर, अनि सम्झिनेछौ, बुझ्नेछौ म गलत थिइनँ, तर म सही छु भनेर साबित गरिरहन पनि मैले आवश्यकता ठान्दिनँ। र अन्त्यमा आजसम्मको तिम्रा हरेक चिजहरू मेरा मानसपटलमा थिए, सायद अब नहुन सक्छ। म मान्छे बदला लिने भन्दा पनि बदलिएर देखाउने स्वभावको छु। अब मेरो यात्रा बदलिएर देखाउने हुनेछ। सायद सुन्दर बिहानी आउन डरलाग्दो रात कटाउनै पर्ने रहेछ। तिमी त्यही डरलाग्दो रातको एउटा अंश थियौ र त्यतिमै सीमित भयो। त्यो सुन्दर बिहानीको अनुभव सायद अब अरू कसैले नै गर्नेछ। यो संसार परिवर्तनशील छ। तिमीलाई आजसम्म दिएको उपमा पुकु अब म सदाको लागि खोज्न चाहन्छु। जति रोए, जति मायाको भिख मागे, त्यसको उपहार तिमीले कृत्रिम एप मार्फत, ब्लग मार्फत दियो। म तिमीलाई यो मनबाट सदैवको लागि ब्लक गर्न चाहन्छु। मेरो लागि अब त्यो कथा एउटा नमिठो सपनाको रूपमा सीमित हुनेछ। त्यो पुकु उपमा तिम्रो अब कदापि हुने छैन।
सब।